Hello everyone, welcome back to my channel. This is Priyanka Tamang. हजुर सबैलाई मेरो भ्लगमा धेरै स्वागत छ। साथीहरू, आज चाहिँ हामी जान आँटेको छौँ घाम हेर्नको लागि यहाँ श्रीअन्तुदेखि चाहिँ अब साइड लेक साइडदेखि चाहिँ। अनि त्यसपछि अहिले चाहिँ हामी सबैजना रेडी हुँदैछौँ। अहिले चाहिँ बजेको छ 5, 5:30 भइसक्यो होला। अब चाहिँ हाम्रो भ्यान लिन आउँछ अनि हामी भ्यानमा जान्छौँ। अनि यस्तै छ हालत चाहिँ, हेर्न सक्नुहुन्छ सबै लुगाहरू चाहिँ। मेरो दिदीलाई पनि सन्चो अलिक नभएको जस्तो महसुस भइरहेको अरे। अनि अहिले चाहिँ यहाँको चाहिँ यस्तो अँध्यारो छ होइन, सबै त्यो अँध्यारो छ हौ, भ्यूहरू चाहिँ अलिक नभए टाइपकै छ, उठ्नु भएको छैन। अब बिस्तारै बिस्तारै हुन्छ होला। अनि हामी चाहिँ सनराइज हेर्न अब जान आँटेको छौँ। हेरौँ के कस्तो हुन्छ यो भिडियो चाहिँ होइन। अगाडिको भिडियो हेर्नु भन्दा थाहा छँदैछ होला हामी चाहिँ आएको थियौँ श्रीअन्तु भनेर। साथीहरू, हामी चाहिँ अहिले हाम्रो यहाँ होमस्टेदेखि निक्लिसक्यौँ घाम हेर्न जानको लागि चाहिँ। अहिले चाहिँ हेर्न सक्नुहुन्छ यस्तो राति नै छ होइन। हाम्रो केटीहरू चाहिँ सबै यो अगाडि अगाडि जाँदैछन्। अब हाम्रो यहाँनिर बस आएको छ, यहाँ भित्र आउँदैन रहेछ। अनि अब हामी त्यही बससम्म जान्छौँ अनि त्यहाँसम्म लगिदिनुहुन्छ त, अनि त्यहाँबाट अलिक हिँड्नुपर्छ भन्नुभएको छ यहाँको दाइले चाहिँ। मलाई चाहिँ पुरा चिसो लागेर यहाँ नाक बन्द भएर नाक सिगाना र भइरहेको उपर उठेदेखि त्यस्तो भएको। जहिले हुन त जहिले हुन्छ त्यही पनि। अनि अब त हामी जाँदैछौँ, अब हाँस्छु होला। जाडो यस्तो जाडो छ नि साथीहरू, पुरै छोडिदिनु। ओभर ओभर। भ्यानमा भेट्न आएको चाहिँ यहाँ लागिसक्यौँ। अब यहाँदेखि चाहिँ 10 मिनट लाग्छ अरे लाने ठाउँमा पुग्नु, ए त्यो बाटोसम्म चाहिँ। अनि त्यहाँदेखि पनि हिँड्नुपर्छ। यता चाहिँ कोही हिँडेको छैन, कोही पनि हिँडेका छैनन् त हौ।
ए घाम त निस्किसक्यो लु, अहिले निस्किँदैन है घाम जाडोमा।
होइन, त्यही भएर हामी हिँडेको चाहिँ आधी घन्टा भयो होइन। गलेर मेरो भसक्कै भयो है, ज्याकेट मैले निकालेँ भने क्या यस्तो धेरै गर्मी भयो नि, बस्दा बस्दा यिनीहरू फेरि कहाँ छुट्टै छुट्टै तल थियो नि त। अनि पर्खेर अनि अब चाहिँ अलिअलि यसो हो कि हो कि जस्तो देखिँदैछ। त्यही हामी स्टिल हिँडिरहेको छौँ। पछाडि छैन चार पाँचजना, अगाडि गयो दुईजना। अब चाहिँ हामी पुग्न पुग्न लागेको छौँ त्यो उसमा चाहिँ जस्तै लाग्दैछ मलाई होइन। ए आइपुगेछौँ बल्ल बल्ल। अहिले चाहिँ हामी जस्ट रिच here. अनि त्यसपछि त्यही हो साथीहरू, गलेर यस्तो खतरा भएको छु ओभर। जस्तो त्यति साह्रो जस छिटो छिटो हिँडेँ क्या म चाहिँ, त्यो भएर त्यति साह्रो त जो सक्दिनँ होला जस्तो लागेको थियो, तर अलिअलि सकेँ, जस आइपुगेँ यहाँ चाहिँ। अब हामी यहाँबाट सनराइज हेर्छौँ। सनराइज पनि हुन आँटेको छ अरे, यहाँ एउटा अङ्कलले भन्दै हुन्थ्यो। अब जान्छौँ साथीहरू, हामी चाहिँ गेटमा आइपुग्यौँ। यहाँनिर टक्क अब टिकट काट्नुपर्छ होइन। त्यो 50 रुपियाँ कति नेपाली नागरिकहरू 50।
बालबालिकालाई 20 रुपियाँ रे, दुईजना त बालबालिकै हो।
अनि अब चाहिँ यहाँनिर हामी अब यहाँ टिकट काट्नु पर्ने रहेछ। अब चाहिँ हामी टिकट काट्छौँ।
त्यहाँ भन न कति बजी।
ल साथीहरू, हामी चाहिँ गेट चाहिँ इन्टर गरिसक्यौँ। अब चाहिँ हामी ऊ यहाँ हो, यो घाम हेर्ने चाहिँ ऊ माथिदेखि हो, छैन रहेछ हौ, मान्छे रहन्छ। अब चाहिँ हामी त्यहाँ टुप्पीमा चढ्छौँ। अनि अब चाहिँ हामी यस बल्ल बल्ल त्यहाँ पनि कस्तो गरेर टिकट काट्नेमा पनि एउटा फ्री दिनु न भन्दा पनि दिएन सातजनामा चाहिँ।
यहाँबाट देखिन्छ।
यहाँ चढ्छौँ, यहाँबाट चाहिँ अलिक राम्रो सनराइज देखिन्छ। अस्तिको पालि आउँदा त म तलबाट हेर्नु पर्छ, यसपालि चाहिँ अब माथि टुप्पीदेखि हेर्छु मैले। अझै निस्केको चाहिँ रहेन रहेछ है, 6:30 7 बज्न आँटिसक्यो। मरे भगवान्। साथीहरू, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ भिड, यस्तो मान्छे यति धेरै छन् होइन। त्यही भएर हामी माथि चाहिँ ठाउँ पाइनौँ, त्यही भएर हामी यता आयौँ। अब टोपी लिएर चिन्नु भयो।
टोपीले चिने क्या मैले तिमीलाई।
ल हेर्न सक्नुहुन्छ।
ए पीबाट पहेँलो देख्दिनस्।
अब चाहिँ यहाँ सनराइज हुन आँटिरहेको छ, हेर्न सक्नुहुन्छ। अब यहीँबाट हामी क्याप्चर गर्ने। यता उयो के भन्छ, यता त सबै भिड प्याक रहेछ नि, त्यही भएर अब हामी यहीँबाट हेर्छौँ सनराइज चाहिँ।
साथीहरू, यहाँ त गफ मात्रै गर्छन्, यस्तो कुदै आयो आयो भनेर होइन, कुद्दै कुद्दै आएको छ भनेर आएकै छैन रहेछ। कति गरेको यिनीहरू प्र्याङ्क हानेको। अब चाहिँ निस्किने बेला जस्तो चाहिँ भएको छ, यो हेर्न सक्नुहुन्छ। के भन्छ, यहाँ देखेको चाहिँ छैन, अलिअलि हो कि हो कि जस्तो चाहिँ छ। तै पनि हेरौँ अब। Let's see.
कहाँबाट निक्लिने हो नि?
त्यो पहेँलो त त्यही पर पनि देखिरहेको थियो है। यहाँ त मान्छे। साथीहरू, फाइनली घाम पनि निस्केर होइन जान आँटिसक्यो। अहिले चाहिँ हामीले भिडियो सुट गऱ्यौँ, घाम निस्केको चाहिँ हेर्न सक्नु। अब मैले उयो गरिसकेँ होइन, दामी हुन्छ नि, कति वेट गर्नु पऱ्यो पऱ्यो। यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ, यता हाम्रो मोडलको छुट्टै, यता फोटो खिच्न थालौँ अब। अब फोटो खिच्ने एक दुईवटा, अनि त्यही त हो, यही हेर्न आएको यत्रो बेर लगाएर हामी उहाँदेखिको हिँड्दै गलेर स्याप स्याप फ्याप फ्याप हुँदै। यहाँ मान्छेहरू हेर्न सक्नुहुन्छ। मैले त्यही भनेको, उहाँनिर चाहिँ फोटो खिच्नु। आइज, उहाँ चाहिँ के हुन्छ नि, यिनीहरूको चाहिँ फोटो खिच्ने अरे हौ। यहाँ तिनजनाको। उनीहरू कति फोटो खिचे खिचे, फोटो खिचेर त्यहाँ जीवन बिताउन आँटिसके, आउँदैन नै, आफूलाई भोक लागिसक्यो। भिड चाहिँ त्यत्तिकै छ, यसो फोटो खिचौँ भने एउटा ठाउँ खाली पनि छैन। फोटो पनि मेरो त कस्तो बुढी सुड्डीहरू जस्तो आयो क्या। साथीहरू, हाम्रो चाहिँ फोटोसोटो सुटहरू सकिएर चाहिँ
गाइजहरू, एकछिन रिसाएर ठुलेर फुस्केर अनि चाहिँ
हामी चाहिँ अहिले अब लाग्यौँ यहाँदेखि चाहिँ हाम्रो श्रीअन्तु घाम हेर्ने ठाउँलाई चाहिँ छोडेर हामी अब जाँदैछौँ हाम्रो अगाडिकै उयसमा होमस्टेमा।
के अरे?
त्यो होमस्टेको मान्छेहरू चाहिँ डह्रो पर आउनु पर्ने छ।
निकाल्छ हावा चलो भन्ने।
अब भरे गर्छौँ क्या।
ग्रुपमा नाच्नेहरू त हो नि।
त्यसको काल अघि यस्तो उयो गरेको छ नि त्यसले।
अनि फेरि
हो किन भने त्यो यो अनुहारलाई यस्तो गरेर कराउँछ नि होइन।
कसले? अनुहारलाई?
अँ, पैसा आउँछ। अनि साथीहरू, अब चाहिँ हामी लागेको।
यो सबै यस्तो टाँसिने खालको रहेछ।
मेरो पेनमा पनि टाँसेर हेर्न। साथीहरू, हाम्रो भक्का चाहिँ आइसकेको छ। यहाँ चाहिँ अघि दन्काइ पनि सके भक्का। यहाँ ट्याक्कै यो गेट अगाडि चाहिँ हामी यहाँ अर्डर गरेर खाँदैछौँ। अब यो खाएर चाहिँ हामी जान्छौँ हाम्रो रुमतर्फ। अनि रुमतर्फ गएपछि हाम्रो अर्को ठाउँको लागि सवारी हुन्छ। साथीहरू, हाम्रो श्रीअन्तु भ्यू पोइन्टको खाजा यो चाहिँ सबजना। त्यही हाम्रो चाहिँ यहाँ प्याकिङहरू चलिरहेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो जाने तर्खर हुँदैछ। यहाँबाट चाहिँ अब हामी चेकआउट हानेर जान्छौँ। हाम्रो यी ड्रेसअप हेर्न सक्नुहुन्छ सबैजना। आज चाहिँ हामीले तिनजनाले एउटै लुगा लाउने निर्णय गरेको छौँ, हेर्न सक्नुहुन्छ हाम्रो जामा। अनि यो चाहिँ लाल हामी कन्याममा फोटो खिच्न आँटेको नि त, त्यही भएर चाहिँ अनि लगाएको। अब चाहिँ हामी यहाँबाट चेकआउट गरेर निस्किन आँटेको छौँ। निस्केर हामी उतै कन्यामतिरै अब खान्छौँ खाजासाजा खानाहरू चाहिँ। अहिले चाहिँ अब त्यही हो। अब चाहिँ हाम्रो भेन पनि आउन आँटेको छ, हिजोको अङ्कल आउन आँटेको छ खाना दिनलाई। खोइ फोन गर न। त्यो गीत चाहिँ बन्द गर न हौ, गीत चाहिँ एकछिन बन्द गरेर यहाँ भिडियो बनाउँछु। यहाँ हाम्रो चाहिँ डान्स प्र्याक्टिस हुँदैछ भरेको लागि।
अनि भाग्यमानी अनि हौसम्म जानिसकेका छन्, फेरि अर्को स्टेपमा।
अब हेर्नु है, यहाँ प्र्याक्टिस गरेर यहाँ चाहिँ प्र्याक्टिस भएको भइछ होइन, हेर्न सक्नुहुन्छ। म चाहिँ बसिरहेको छु अलिकति यहाँ डान्सहरू हेर्दै बसिरहेको छु, प्र्याक्टिसहरू हेर्दै। यहाँ सिकाउने प्रो चाहिँ यता हेरेर पनि सिकिसक्यो यता, त्यही पनि सक्यो छैन यिनीहरूको। अब चाहिँ अङ्कललाई चाहिँ अलिक ढिलो हुने भयो अरे, 1 घन्टा लाग्छ भन्नुभएको छ। अनि यत्तिकै यिनीहरू त्यही भएर डान्स सिक्दैछन् क्या, भरे कन्याममा बनाउनलाई त ड्रेस लाएर। मैले चाहिँ हेरेरै सिकिसकेँ यिनीहरूको है। तर साइड चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले होइन, लेक साइडको भ्यू। अनि अहिले चाहिँ हामी लेक साइडको अन्तु कटेजबाट बोल्दैछौँ। हामी चाहिँ बसेको यही हो होइन, आएर बसेको, हिजो बसेको चाहिँ। अनि हाम्रो साथीहरू चाहिँ तल चेकआउट गर्दैछन्। अनि हामी चाहिँ यहाँ हल्का मोबाइलमा चार्ज नभएको कारणले चाहिँ हामी चाहिँ चार्ज गर्दै बसिरहेको थियौँ। अब साथीहरूको भइसकेपछि बोलाउँछन् अनि हामी पनि जान्छौँ।
त्यस्तै हो साथीहरू, यो कटेजको रिभ्यू चाहिँ नि यति स्टार रिभ्यू दिने हुन्छ नि, त्योवाला थियो भने चाहिँ जिरोवाला कट्टा दिने। त्यस्तो हिजो आमा सानो मुखमुखे लागेको हामीसँग टोइलेटको हालत हेर्नु भयो भने ढल्नुहुन्छ साथीहरू, त्यस्तो छ होइन। अनि यो त भएन, यसरी त कसरी गर्नु हामीले भनेको त एडजस्ट गर्नु अरे, एडजस्ट गर्नु भएन, एडजस्ट त गर्छौँ होइन, तर जस अबको आउँदो समयमा चाहिँ राम्रो बनाउँछौँ भनिन्छ नि त। होइन होइन, तपाईँहरू जस्तो धेरै देखेको मैले त 52 जिल्ला घुमेर आएको के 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 भन्छ मुला रिस उठ्दो। अनि त्यसलाई बाइकट हानिदिएर हामीले अघि घाँसको सेड्युल छ अरे नि गयो। अनि अब चाहिँ हामी अब निस्किन्छौँ यहाँबाट चाहिँ। अनि त्यही हो साथीहरू, आज हाम्रो घरमा पनि ग्रान्ड पार्टी मोमो पार्टी हुनेवाला छ। मैले मेरो साथीलाई पनि बोलाइसकेको छु।
6 7, यो सातजनाको 1000 भयो है।
गाडी भाडा फेरि भनेर लेख्छु ल।
यो 1000 यताको 6000 गाडी भाडा, यो गाडी भाडा।
यहाँ चाहिँ पैसा अलिक हल्का नमिले जस्तो गडबड भयो अरे, पैसा कता हरायो भन्नु।
अनि यो कति भयो? 4720 चाहिँ पुग्छ, किन पुग्दैन?
अँ खाना खानु पर्यो।
हामीसँग
पुग्छ।
4720 चाहिँ
त्यहाँदेखि उता 500 रुपियाँ भाडा लाग्छ हाम्रो केर्खासम्म होइन, केर्खासम्म 500 लाग्छ। यहाँ घटाउँछु एकछिन।
यति होइन, हामीसँग अब उब्रेको 6000 दिउँ भन्ने 4720।
बिर्तामोडदेखि केर्खासम्म 500, ड्रेसमा लेलालु 200 कि 250 रुपियाँ कति कति दिन्छ कि 300?
250 होला,
150।
150, 150, 1 2 3 4 5 6 7।
सस्तो रहेछ।
हाम्रो लगेज चाहिँ हेर्न सक्नुहुन्छ साथीभाइले बोकेर यता पोका पन्तेरो बोकेर चाहिँ लाग्नुभयो। मेरो दिदीको सुटकेस हेर्नुहोस् त, विदेश जाने सुटकेस, यता सुटकेस, उता हाम्रो मोडल चाहिँ भर्खरै एन्ट्री हुँदैछ यहाँ, छिटो आउनु पर्यो। अब चाहिँ हामी लागेको, हाम्रो बस आइसक्यो अरे साथीहरू। अब हामी त्यही बसमा चढेर सर र इन्जोय गरेर जान्छौँ हामी हिजो जस्तै अङ्कलसँग। कन्यामको पनि हाम्रो टुर यति नै थियो होइन, अब कति वर्षपछि आइन्छ थाहा छैन। यहाँ चाहिँ सयपत्री फुल पनि हेर्न सक्नुहुन्छ, कस्तो यहाँ त यति बेला पनि फलेर साथीहरू। यहाँको लेक साइडको भ्यू दामी छ क्या जस भ्यू चाहिँ होइन। हजुर पनि यता जस आउनु क्या एकचोटि चाहिँ हुन्छ नि, जस एकचोटि लाइफमा चाहिँ आउनु हुन्छ नि। म त अब दुई तिनचोटि भइसक्यो, कतिचोटि भइसक्यो आएको होइन। यहाँको त्यस जति आए पनि मन चाहिँ भन्दैन। आमामा गुडाका सानो बजाका होइन, निस्किन्छ है यसरी बजाउँदा चाहिँ। मोडलको चाहिँ यता पर्पल कलरको ब्याग रहेछ, यता अर्को ब्लू कलरको। अब चाहिँ हामी जाँदैछौँ साथीहरू। मलाई चाहिँ यहाँको चिसोले भेटिसक्यो नाक यति छ्या।
ल गाइस, हामी चाहिँ खाना खान आएको छौँ होइन यहाँको, तर खाना चाहिँ आइपुगेको छैन। मेरो बहिनीको चाहिँ मोबाइलको स्ट्यान्ड उहाँ होटलमा छोडेर सिरियस भएर उहाँ हालत पत्ली भएको छ होइन। चाहिँ खाना खान आएको, खाना चाहिँ आइपुगेको छैन। अर्डर चाहिँ अघि गरेको थियौँ हामीले, प्री अर्डर गरेको। यता फेरि बिजी मान्छे।
हाम्रो खाना चाहिँ आइपुगेको छैन साथीहरू, यो दुईटालाई मात्रै आएछ। हाम्रो चाहिँ भोक लागेर एक घन्टा पर्खिँदा पर्खिँदा भोक लागेर मर्ने भइरहेछ।
बल्ल बल्ल वेटिङमा, बल्ल बल्ल।
अनि भर्खर आयो, अब हामी खान्छौँ। हाम्रो चाहिँ यहाँ चिकन, यहाँ छ दाल। सबैजना चाहिँ अरू चाहिँ वेटिङमा। मैले दही चाहिँ अलिक
यसमा त पिसै छैन,
भोक लागेन।
त्यसमा त पिसै छैन।
साथीहरू अहिले चाहिँ हामी यहाँ खानासाना खाएर पनि उयसमा चाहिँ आएको छौँ। अनि यहाँनिर चाहिँ अब के के सामानहरू किन्ने गरी चप छुर्पीहरू चाहिँ
फेरि हामी सामान पोका बोकेर मात्र पनि हुँदैन, गाडीमा गाह्रो हुन्छ होइन। उहाँदेखि त बिर्तामोडदेखि त फेरि हामी पोका पुगेर त।
खै के। ल साथीहरू, अहिले चाहिँ हामी खानासाना खाएर अब फेरि हाम्रो कन्याममा जाँदैछौँ। उतादेखि चाहिँ खाना खाएर अघि अहिले भर्खर आएको। अनि म चाहिँ अलिकति अहिले फ्रेस भइरहेको छु अहिले अघिको भन्दा चाहिँ। अनि जस हामीले अङ्कललाई भनेको थियो नि त अलिक मिठो खाने ठाउँमा लानु है, त्यो जे पाए त्यहीमा होइन भनेको क्या, जहिले खानु त्यस्तो खानेमा चाहिँ जहिले ठगिन्छु क्या म त। अनि त्यही भएर आज तर अङ्कलले दामी ठाउँमा लानु, त्यो ठिकै थियो खाने चाहिँ भनौँ न। अनि अब चाहिँ हामी त्यो स्ट्यान्ड हराएर स्ट्यान्ड छोडिएर फेरि साथीहरू यस्तो दिगिदी भयो कि। अनि त्यो पनि त्यहाँ अब हामीले ल्याइदिन्छु चाहिँ भनेको छ। यहाँ भिड हेर्नु न साथीहरू, शनिबार त यस्तै हुन्छ हौ यहाँनिर नि अङ्कल जहिले।
यस्तो हुन्छ जहिले।
हामी चाहिँ कन्याममा आइपुगिसक्यौँ। अब यहाँ चाहिँ हामी यसो हल्का ड्रेस सेस लाएर फोटोसोटो खिच्ने हाम्रो प्लानिङ छ। अब हामी खिच्छौँ। अब चाहिँ हामी यहाँ ड्रेस लाउने ठाउँमा आएको छौँ। अब हामी लाउँछौँ छेत्री ड्रेस हौ।
हामीलाई यो चाहिएको होला हौ। छेत्री छेत्री।
हामी ड्रेस लाउँछौँ यहाँ। खै त हाम्रो साथीहरू?
त्यहाँ चाहिँ कार्यक्रम हुँदैछ लुगा लाउने। छेत्रिनी भएकोले आज सबैजना हामी चाहिँ
मैले लगाएको आउँछ होला यहाँ साडी हेर्नु न अहिले।
यहाँ म चाहिँ नपाएर लुगा नपाएर भन्दा पनि पसिना डुङडुङ गनाएर
हाम्रो अर्को टिमहरू चाहिँ उहाँ पर लाउँदै हुन्थ्यो र हामी छोडेर आएको।
भयो। मलाई लगाइदिइहाल्नु त।
अब हाम्रो मेरो दिदीको पालो छ, उहाँ चाहिँ अब आन्टीले लगाइदिँदै हुन्छ यहाँनिर।
अझै पनि केही बिग्रेको छैन।
यो चाहिँ रहेछ, यो चाहिँ
छ अगाडि दुईटा नेपाली लगाएको थियो, तिनटा नानीले पाँचजना भयो। अनि उहाँ 6जना, उहाँ 7।
ल के लाउने यसो छिरेको चोलो बनाएर झन्डै ढले। मेरो दिदी त झन् बमिटै आयो झन्डै।
म बताइदिन्छु ल, यता सुन्नु ल, म
अनि यहाँनिर फेरि आएर अर्को लाउनु। साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो लुक चाहिँ। हामी रेडी भएर चाहिँ अब फोटो खिच्न जान लागेको छौँ। हाम्रो छेत्रीको लुक्स हेर्न सक्नुहुन्छ। मेरो दिदी त अब छेत्री भइसकेकी हुन्, मेरो चाहिँ बाँकी नै छ। त्यो पनि हामी आज सबैजनाले एउटै ड्रेस लाउने भनेर चाहिँ गरेको। अब हाम्रो टिमहरूलाई खोज्नुपर्ने हुन्छ। यो चाहिँ अलिक यस्तो गर्नु झरायो भने त फेरि काटिहालिस्।
ड्रेसमा त छेत्री ड्रेसमा त छेत्री भएर के गर्नु र?
किन
अर्नामेन्ट चाहिँ छैन, अर्नामेन्ट चाहिँ सबै यो के के को मिक्स म्याक्स रहेछ।
मिक्सहरू आफ्नै अब उयो छुट्टै त हुँदैन रहेछ क्या साथीहरू। यहाँ बसिरहेको रहेछ नि गाला लगाएर ऊ लाउँदैछ त।
कहाँ अझै लगाइसकेको छैन।
अब साथीहरू अब हामी फोटो खिच्न जान्छौँ हाम्रो चियाबारीमा। अब चियाबारीको फोटोहरू हेर्नको लागि चाहिँ हजुरहरूले हामीलाई इन्स्टाग्राम टिकटकमा फलो गर्नुपर्ने छ, किनभने अब फलो इन्स्टाग्राममैहरूमै हाल्छौँ नि त हामी फोटोहरू। त्यही भएर साथीहरू हाम्रो टिम चाहिँ उयो लाएर मक्ख पर्दै रहेछन्। अब ला चर्च पर्दै हेर त्यो चस्मा। ल साथीहरू अब हामी आइसक्यौँ। अब हामी लाएर अब यहाँनिर फोटो खिच्छौँ।
हाम्रो साथी गाइडहरूलाई हेर्नु न यहाँनिर। वा वा यो के भयो अरे हाम्रो यहाँ साथीहरूलाई पनि गनायो अरे साह्रै गनाएर उहाँ कति बेला खोल्नु भयो जस्तो भन्दैछन् होइन। हामी देख्नु हामीले साथीहरूलाई जाउँ नजाउँ भनेको नमानेको, हामी त छानी छानी साथीहरूको चाहिँ गनायो अरे क्या।
खै चस्मा, खै हाम्रो चस्मा है दिएको। ए उहाँ छ, यहाँ बाजेर राख्दैछ हाम्रो चस्मा।
मलाई त उसको मात्रै दिएको छु, मैले दिइसकेको छु।
अँ मैले
यहाँ छ हौ, यहाँ छ। ए
लु लु जाउँ न
जाउँ न ल जाउँ।
ल। अब चाहिँ हामी फोटो खिच्न जान्छौँ ऊ चियाबारी। फेरि यहाँ चाहिँ मान्छे यति धेरै हुनुहुन्छ कि होइन। त्यही अब चाहिँ हामी जान्छौँ तल हाम्रो स्पट चाहिँ। त्यही भएर अब चाहिँ
हामीले
साह्रै भयो, साह्रै देख्यो अति नै। न अनुहार राम्रो आउँछ न लुगा राम्रो आउँछ। यो घामले हो कि केले हो कि हाम्रो अनुहारै नराम्रो हो कि होइन, न कसैको केही आएको छैन हौ। छ्या अति आयो त्यही पनि मार्ने गर्नु। छ्या लाख र नलाखेर बेकार लाग्यो जस्तो भइरहेको मलाई। त्यो ड्रेस चाहिँ कहिले नलाउनु क्या, कसम भनेको यति नराम्रो फोटो न ठाउँ राम्रो के। म त झन् यस्तो यस्तो फोटो खिच्ने हामी भनेर आएको अरे, तैन तुईको हात लागेको दुई भने जस्तै भयो। अहिले चाहिँ हामी अब यो ड्रेस फुकाल्न जाँदैछौँ। उता आउँदैछन् दुईवटा पार्टीहरू। भयो पुग्यो पुग्यो, यो ड्रेस लाउने कामले चाहिँ पुग्यो हामीलाई। साथीहरू हामी चाहिँ लुगा खोलेर पनि यहाँनिर अनिसा होटलमा खाजा खान आएको छौँ। चटपटे चाहिँ मेरो दिदीलाई भोक लाग्यो अरे नि। त्यही भएर अब चाहिँ हामी खाजा लुगा सुगा खोलेर अनि मलाई चाहिँ टाउको दुखेर अब गाडी सम्झेर मलाई फेरि उयो भइसक्यो क्या।
म त उयो भन्छ कति बेला घर गएर ढल्नु जस्तो हुन्छ,
अघिसम्म फ्रेस थिएँ, अब गाडी सम्झेर मलाई त्यस्तो भइरहेछ। अब कति बेला घर पुगेर अझै बिर्तामोड गएर ओइ बिर्तामोडतिर जाँदैछौँ अब चाहिँ सबैजना मिलेर। अब हामीलाई घर पुग्न पनि लाग्छ 2-3 घन्टा चाहिँ। घर पुगेर अब काम गर्नुपर्ने छ टन्नै टन्न चाहिँ। अब यहाँ खाजा चटपटे। अब हामी हिजोको जस्तै इन्जोय गर्दै जान्छौँ गीत सुन्दै। अब बाटो लामो छ, मलाई त अलिक हेल्थ पनि ठिक छैन मेरो आज। त्यही हो साथीहरू, अब यो कन्यामलाई चाहिँ हामी छोडेर जाँदैछौँ।
हजुर।
बिर्तामोड आइपुगिसक्यौँ। अनि अहिले बिर्तामोडमा छौँ हामी, तर गाडी पाएको छैन। एउटा गाडी थियो, ल्याङ गरेर गएन। सबैजना इगोर गर्दै हामी हिँड्दैछौँ। साथीहरू, हामी चाहिँ हिजो घर आइपुगिसकेको थियौँ अनि यस्तो राति भइसकेको थियो नि, यस्तो राति भइसक्यो। हिजो बेलुकै आइपुगेको थियौँ। अनि त्यसपछि आएर यसो मोमो पनि बनाउनु पर्ने थियो। मोमोहरू चाहिँ मम्मीले रेडीहरू चाहिँ गरिसक्नु भएको थियो, मेरो साथी र मम्मीले। अनि त्यसपछि हामीले आएर यस्तो बेल्ने सेल्ने गरेर पोको पारेर खाएर सुतिहाल्यौँ। म त यस्तो गलेको थिएँ, झन् म त यस्तो निन्द्रा पनि लागेको थियो, म त सुतिहालेँ। अनि त्यही भएर भिडियो चाहिँ एन्डै गर्न पाइनँ। हामी त गाडी चाहिँ बल्ल बल्ल पारेर त पनि आएको थियौँ, यस्तो बिजोगले प्याक न प्याक थियो। अनि आएर हिजो सुतिहाल्यौँ। अनि आज मैले चाहिँ यो भिडियोलाई इन्डिङ गर्दैछु। अनि यहाँ दिदीहरू पनि जानुभयो आज चाहिँ, हिजो दिदीको साथीहरू आउनुभएको थियो नि, हो त्यो दिदीहरू पनि जानुभयो। अनि त्यही हो। अनि हाम्रो घुमाइ चाहिँ यस्तै भयो होइन, रमाइलो गऱ्यौँ साथीभाइ अब दिदीबहिनीसँग मिल्यौँ होइन। त्यही हो साथीहरू। अनि भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Do not forget like to comment, share and subscribe होइन। हजुरहरूले मेरो च्यानल सब्सक्राइब गर्नु छैन, प्लिज सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much for watching my video. Bye bye everyone. Love you all. See you in the next video.